मिलिसकेको कुरो, पहिला
मिलिसकेको।
मिलिसकेको कुरा।
मिलिसकेको कुरो, मिलिसक्दाखेरि तपाईँहरू चाहिँ ढुकाउनु भयो। अब यो मिलिसकेको
हजुर,
ढुकाउनु।
कुरो।
मिलिसकेको, हाम्रो भाइहरू पनि ढुक्क भइसकेको, फेरि मिल्ने आव मिल्ने मजाले मिल्ने भन्यो है।
हजुर
अनि हाम्रो भाइहरू त अब मिल्ने भनेर खासै धेर पनि गएन छ, 15-16 जना त्यस्तै गएछन् होइन।
हजुर,
डाइरेक्ट थिएन, एउटा थिएन, छोरा थिएन, एकदम केही थिएन।
जाँदाखेरि छोराको अवस्था थिएन।
अब यहाँ मुटुकमा रोपेको
अन्त एकैचोटि हानेपछि त्यहीँ ठहरे,
हजुर, हानी त्यहाँ भनेको छ दुई ठाउँ कि तिन ठाउँ होइन, एउटा यहाँ।
अनि यता काटेको भनेपछि
एक ठाउँ मात्रै हो, सिर्फ यहीँ मात्रै हो है।
हजुर,
अनि यो पोस्टमार्टम हिजो गर्दाखेरि चाहिँ एक भित्ता बराबर यहाँ ठ्याक्कै यहीँ सामान भाँसिने गरी हानेको रहेछ है।
यहाँ पनि छ, यहाँ
हजुर
उहाँलाई चाहिँ मार्ने नियतै हो कि भन्ने खालको जुन।
हजुर, तिनीहरूको आउने चाहिँहरू होइन, त्यो ग्याङको मार्ने नियतले नै आएको रहेछ।
हजुर
कस्तो भने अब भाला यहाँ राख्नु भनेको है, अनि के भन्छ त्यो हात, त्यो काँडे हातमा लाउने हो त्यस्तो, अनि यस्तो आङ्कुसे परेको रड, अनि ढुङ्गा यस्तो
हजुर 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 हजुर।
बाँधेको।
बाँधेको, यत्रो बाँस ठिक पारेर राखेको है, तिनीहरू सब प्लान गरेर आएको रहेछ।
भनेपछि यो केटाहरू चाहिँ कहाँको भनेको छ?
एउटा पेल्टीमारीको है, मलाई चाहिँ एउटा एउटा भन्यो, अनि एउटा आइतबारेको, एउटा सिम्लेको, सिम्लेको अरे।
हजुर, सिम्लेको बढी आएको छैन होइन, अलि सिम्ले। हजुर
Famous Online TV.
हजुर, जुन घटना घट्यो दुर्गा मन्दिरमातिर।
गरेर चाहिँ यस्तो भएको भने घटना घट्यो भन्थ्यो। तर त्यस दिन फेरि मेरो अङ्कल पनि बिरामी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ फेरि नोबेलमा गएर बिहान त्यस्तै 6 बजी हिँडेको मान्छे बेलुकी 8 बजी मात्रै आइपुगेको थिएँ।
हजुर हजुर
त्यो गर्दाखेरि राम्रोसँग चाहिँ मैले बुझिसकेको छुइनँ।
हजुर, भनेपछि यो हिजो बेलुका चाहिँ तपाईँको लास ल्याउनु भयो, अस्ति दिनको घटना, यसलाई पोस्टमार्टम कहाँ धरान घोपाकेमा लग्नु भयो?
अब हिजो बेलुकी चाहिँ लास्ट अस्तिको दिन घटना धरानमा लगेर पोस्टमार्टम गरेछ। अनि हिजो चाहिँ यहाँ फर्काएर ल्याएँ। म हिजो पनि नोबेलदेखि राति 8 बजी कि हिजो पनि 8 बजी मात्रै आइपुगेँ।
हजुर
मेरो काका बिरामी हुनुहुन्छ त।
हजुर, भनेपछि अहिले तपाईँ मलामी हुनुहुन्छ होइन, यहाँको शुभ नाम भनिदिनुहोस् न।
म लामी छु। मेरो चाहिँ शेरबहादुर घिमिरे।
भनेपछि तपाईँलाई कस्तो लाग्छ यस्ता खालको घटनाहरू जुन दिनादिन घटिरहेको छ घटनाहरू होइन, जुन हत्या भइरहेछ, हिंसा भइरहेछ कता कतै होइन, यो स्थानीय सरकार र जुन हाम्रो अहिले जुन सरकार छ यसलाई चाहिँ रोकिनुपर्छ भन्ने तपाईँलाई कस्तो लाग्छ? यो विषयमा केही थोरै राखिदिनुहोस् न।
अब यो विषयमा चाहिँ अब वास्तविक कुरो गर्दाखेरि चाहिँ अब यहाँ नेपाल सरकारले अब पुलिसहरूले भनौँ बाटो बाटोमा अब नम्बरहरू त छोडेर राखेर छन् होइन।
हजुर हजुर हजुर
तर यसमा अब केटाकेटीहरू यसरी मिलेर कता के गरे त्यो चाहिँ मैले पनि राम्रोसित बुझिसकेको छुइनँ।
हजुर हजुर,
र यसमा चाहिँ गस्तीको चाहिँ अलिक कमी कमजोरी, अलिक त के निकै नै कमी।
देखियो। भनेपछि यो फोन मोबाइल सिस्टम चाहिँ मोबाइल टोली चाहिँ अलिक छिट्टै चाहिँ सम्पर्क भए यस्तो घटना चाहिँ घटिहाल्ने कि भन्ने खालको तपाईँको जिज्ञासा।
यस्तो नघट्ने थियो होला भन्ने मेरो चाहिँ सोच है।
हजुर, सुझाव तपाईँको।
त्यो चाहिँ छ।
हजुर, ल धन्यवाद, यहाँलाई कुरा राखिदिनु भएको छ होइन, हामी पक्कै पनि अरू पनि हामी यहाँहरूसँग बुझ्नेछौँ।
अब हेरौँ अब प्रश्न।
ल धन्यवाद। हजुर दर्शकवृन्द, यहाँलाई सम्पूर्ण देश विदेशमा इन्टरनेटमा हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। दमकमा घटेको घटना, जुन घटना नघट्नुपर्ने घटना जुन दमककाण्ड प्रकरण भइरहेछ, देश विदेशमा जति पनि हेर्नुहुने दर्शकहरूलाई जानकारी थाहा छ। विशेष गरी यहाँ पूर्वमा पनि धेरै घटनाहरू घटिसकेको छ। यो खालको घटनाले चाहिँ नि उग्र लिँदै गएको अवस्था छ। यस्तो कुरोलाई स्थानीय सरकार र सरकार पक्षबाट पनि रोकिनुपर्छ भन्ने जोरदार माग सम्पूर्ण दर्शकहरू, सम्पूर्ण आम नागरिकहरूले यो विषयवस्तुलाई चाहिँ कुरा उठाइरहेको बेला हामी यस्ता घटनाहरूलाई फेरि पनि नदोहोरोस् भन्दै हामी पूर्ण जानकारी गराउन चाहन्छौँ र यहाँलाई प्रत्येक एपिसोडहरू यो घटनाको हामी देखाउने कोसिस गर्नेछौँ। धन्यवाद।
यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बिरामीको के अरे हाम्रा जुन मृतक भएको छ, मृतकको मम्मीलाई केही कुरा राखिदिनुहोस् न। यो घटना जुन घटना घटिरहेछ होइन, दोषीमाथि कारबाही कस्तो खालको तपाईँलाई माग राख्नु भएको छ?
त्यो घटना घटेकोमा दोषीमाथि कारबाही त त्यही कि त कैद हुनु पर्यो कि त कति जग्गा जमिन छ
उम्र कैद।
हजुर,
आउट निक्लिनु पर्यो, यति नै मात्रै राखेको छु।
तपाईँको माग त्यति छ, दोषीले कडाभन्दा कडा हदैसम्म कारबाही होस्,
अनि त्यहाँबाट यसो खर्च, क्रिया खर्च
किन खर्च यो सम्बन्धित निकायले पहल गरिदिनु पर्यो भन्ने तपाईँको माग होइन?
त्यति नै हो मेरो।
धन्यवाद। हामी यहाँलाई पनि स्वागत गर्न चाहन्छु। तपाईँ चाहिँ अहिले मृतकको दिदी हुनुहुन्छ कि जेठी दिदी हुनुहुन्छ?
दिदी, जेठी दिदी। हजुर
यहाँ पनि हाम्रो दर्शकहरूलाई होइन हेरिसक्नु भएको छ, यो घटना नघट्नु घटना एकदम घटिरहेछ। पछिल्लो चरणमा धेरै घटनाहरू घट्दा गर्दै अहिले दमकमा यस्तो खालको घटना गर्दाखेरि हामी सबैजना दुःखी छौँ होइन।
हजुर
अब संसार माध्यमबाट जति पनि दर्शकहरू हेर्ने उनीहरूले भनिरहनु भएको छ होइन, हामीले कमेन्ट पनि हेरेछौँ, कारबाही हुनुपर्छ भन्ने उहाँहरूले पनि राख्नु भएको छ होइन। तपाईँहरू पीडित हुनुहुन्छ, यहाँहरूलाई चाहिँ उहाँहरूको माग चाहिँ पुरा गर्नुपर्छ सम्बन्धित निकाय भनेको छ।
एकदम।
यहाँलाई थोरै के राखिदिनुहोस् न यही सम्बन्धीमा कारबाही।
त्यो
अब जुन अहिले पक्राउ भएको छ, यो पक्राउ कहाँ यी स्थानीयहरू छन् कि कहाँ कहाँ छन् होइन, उहाँहरूलाई कस्तो के छ
हजुर, अब त्यो कहाँ कता कता छ त्यो चाहिँ मलाई थाहा छैन है।
थाहा छैन, जस पक्राउ परेको थाहा छ।
त्यो पक्राउ परेको चाहिँ थाहा छ। अब त्यो जति पनि छन् त्यो ग्याङमा जति पनि जना छ तिनीहरूलाई उम्रकैद सजाय कडामा कडा हुनु पर्यो होइन, जेलमा सडेर बस्नै पर्यो।
हजुर,
त्यति हो मेरो भनाइ चाहिँ।
त्यति हो। तपाईँको मार्फतबाट चाहिँ हदैसम्म कारबाही हुनुपर्छ दोषीलाई।
हदै कडामा कडा कारबाही हुनु पर्यो, एकदम उम्र कैद हुनु पर्यो।
अहिले यो जुन दुईवटा ग्याङ भनेर लेखेको छ नि, दुई ग्याङ होइन, दुई ग्याङको फाइट भनेको छ भनेपछि यो के पहिला पनि यिनीहरूको रेसिपी थियो कि अचानकमा घटेको?
हजुर हजुर, यो पहिले होलीदेखिको हल्का रिसिबी हो।
होलीदेखि नै।
हजुर
अनि होलीदेखिको रेसिपीले वडा अध्यक्षले पनि भनिसक्नु एक नम्बरले होइन, यो पहिला बसेर जुन मिलाएको भनेको छ, यो कुरो चाहिँ कस्तो
हजुर, मिलमिलाप भइसकेको थियो, मिलमिलाप भइसकेको है।
मिलाएको
यहाँहरूले त त्यसको जरिवानामै अभियोग लगाएर तिरायो भन्ने कुरो पनि आयो होइन।
हजुर,
त्यो यस्तो हो,
जरिमाना पनि दिएको, दबाई गरेको है, मिलमिलाप राम्रै भइसकेको।
अलिकति कुटाकुट चोटपटक परेको बारेमा सुनको आरोप लगाएको थियो,
हजुर,
के को
त्यो दिलाएको हामीले
ए त्यो मतलब मिलिसकेको कुरो, पहिला
मिलिसकेको
मिलिसकेको कुरा।
मिलिसकेको कुरो, मिलिसक्दाखेरि तपाईँहरू चाहिँ ढुकाउनु भयो। अब यो मिलिसकेको कुरो।
हजुर, मिलिसकेको, हाम्रो भाइहरू पनि ढुक्क भइसकेको, फेरि मिल्ने आव मिल्ने मजाले मिल्ने भन्यो है।
ढुक्क हुनुभयो।
हजुर
अनि हाम्रो भाइहरू त अब मिल्ने भनेर खासै धेर पनि गएन छ, 15-16 जना त्यस्तै गएछन् होइन।
हजुर हजुर
मिल्ने भनेर उनीहरूले त अब मिल्ने भनेर केही हतियार बिना त्यत्तिकै मसिनो मसिनो हाम्रो भाइहरू जस्तै मसिनो मसिनो भएछ।
हजुर हजुर। कति क्लासमा पढ्ने नानीहरू छन् त्यहाँनिर?
मेरो त्यस्तै त्यहाँनिर पनि त्यस्तै पढ्ने होला।
यो भाइ होइन, मेरो त कुनै भाइ, मेरो छोरा त 7 मात्रै पढेको
ए
मेरो भाइ त धेरै भयो, 3-4 वर्ष भयो।
स्कुल छोडे, स्कुल छोडेको जेठा चाहिँ, अरू भाइहरू चाहिँ स्कुलै पढिरहेछन् भनेपछि कति भाइ त तपाईँको जम्मा?
हजुर, छोटी छोटी हो। हजुर, पढ्ने, हजुर पढिरहेछ भाइहरू। मेरो भाइ 3 जना हो।
तिनजनामा जेठाको चाहिँ अहिले जुन घटना घट्यो होइन, भनेपछि अब तपाईँले पहिलाको कुरा चाहिँ अब सकिसकेको कुरोलाई तपाईँहरू ढुकाउनु भयो।
हजुर, घटना घट्यो।
पछिल्लो चरणमा उहाँहरू फेरि फोनमा चाहिँ अब कुरा गरेर मिल्ने पक्ष गर्दाखेरि झुकाइएर हत्या गरिएको
हजुर, झुक्काइएर आक्रमण गर्यो,
हत्या
आक्रमण।
हत्या गर्यो।
गरेको।
हजुर हजुर,
भनेपछि यो घटना घटिसकेपछि तपाईँहरूलाई कसरी जानकारी भयो? जानकारी उहाँकै साथीबाट भयो कि
जानकारी उहाँ घरमा फोन भयो,
ए साथीबाट?
साथीबाटै भएको, कल फोन गरेर।
साथीबाट
ए घटना मतलब घटिसकेपछि यस्तो यस्तो भयो होइन, लाइफ लाइन लगिसकेछ भनेर तपाईँहरू लाइफ लाइन डाइरेक्ट पुग्नुभयो।
लाइफ लाइन जानुभएको छ अरे भनेर डाइरेक्ट थिएन, एउटा के थिएन, छोरा थिएन, एकदम केही थिएन।
जाँदाखेरि छोराको अवस्था थिएन।
अब यहाँ मुटुकमा रोपेको
अन्त एकैचोटि हानेपछि त्यहीँ ठहरे।
हजुर, हामी त्यहाँ भनेको छ दुई ठाउँ कि तिन ठाउँ होइन, एउटा यहाँ।
अनि यता काटेको भनेपछि
एक ठाउँ मात्रै हो, सिर्फ यहीँ मात्रै हो है।
हजुर,
अनि यो पोस्टमार्टम हिजो गर्दाखेरि चाहिँ एक भित्ता बराबर यहाँ ठ्याक्कै यहीँ सामान भाँसिने गरी हानेको रहेछ है।
यहाँ पनि छ, यहाँ
त फोक्सो यति छेडिने गरी हानेको रहेछ।
भनेपछि छुरीले हानेको के भने चाहिँ अन the स्पटै गएछ मान्छे होइन।
हजुर, एकैचोटिमा
भनेपछि यहाँ तपाईँहरूको माग चाहिँ अब यो घटनाको जुन घटना योजनाबद्ध घटना घट्यो भन्ने पनि आएको छ होइन, कतिको होइन, यसलाई चाहिँ
एकदम कडा। हजुर,
छ।
मार्ने नियति हो कि भन्ने पनि तपाईँ जुन आएको थियो कुरो होइन।
होइन, मार्ने नियत चाहिँ होइन, सजाय चाहिँ एकदम कडा हुनु पर्यो।
होइन होइन, त्यो जुन मऱ्यो तपाईँको भाइ मऱ्यो, उहाँलाई चाहिँ मार्ने नियति हो कि भन्ने खालको जुन।
हजुर हजुर, हजुर, तिनीहरूको आउने चाहिँ होइन, त्यो ग्याङको मार्ने नियतले नै आएको रहेछ।
हजुर
कस्तो भने अब भाला यहाँ राख्नु भनेको है, अनि के भन्छ त्यो हात, त्यो काँडे हातमा लाउने हो त्यस्तो, अनि यस्तो आङ्कुसे परेको रड, अनि ढुङ्गा यस्तो
हजुर हजुर हजुर।
बाँधेको।
बाँधेको, यत्रो बाँस ठिक पारेर राखेको है, तिनीहरू सब प्लान गरेर आएको रहेछ।
भनेपछि यो केटाहरू चाहिँ कहाँको भनेको छ?
एउटा पेल्टीमारीको है, मलाई त एउटा एउटा भने, अनि एउटा आइतबारेको, एउटा सिम्लेको, सिम्लेको अरे अरे।
हजुर, सिम्लेको बढी आएको छैन होइन, सिम्ले। हजुर, कुरा राखिदिनु भयो होइन आम दर्शकहरूलाई। विशेष गरी अब यसलाई दोषीमाथि कारवाही होस्, तपाईँको हदेसमा कारवाही होस् राख्नु भएको छ होइन।
हजुर, एकदम कारबाही कडा।
यहाँहरूलाई पक्कै पनि देश विदेशमा जति पनि हेर्ने हुने होइन, र स्थानीय सरकार र नेपाल सरकारले पक्कै पनि यसलाई न्याय दिन्छ होइन, र दिनुपर्छ।
हजुर, दिनु पनि पर्छ,
यस्तो खालको घटनाहरू हामी पनि भन्छौँ, यो हिंसा अत्यन्तै अहिले घटिरहेको अवस्था छ, यो नघटोस् पनि, फेरि पनि नघटोस् होइन भन्ने जुन हामी पनि माग गर्न चाहन्छौँ है त।
बारम्बार पनि हुन्छ।
तपाईँलाई महत्त्वपूर्ण दिनुभयो, धन्यवाद।
माग गर्न चाहिन्छ त्यो भएको।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.